होला। हिजोदेखि लगातारको वर्षाको कारण चाहिँ हामी कहीँ जान पनि सकेका छैनौँ, केही गर्न पनि सकेको छैनौँ। घरमा खाना पकाउँछौँ, बस्छौँ, भाँडा माझ्नलाई पनि पानी अलिकति थामिनका लागि रोकिन्छौँ होइन। यस्तो छ अहिलेको वातावरण चाहिँ, you can C. तर बुवा चाहिँ स्कुल जानुभयो होइन, स्कुलमै भए पनि जानै पर्छ। हजुर बाजे आउनुभएको रहेछ क्या, म भिडियो बनाउँदै थिएँ, बाजेले तल रुमबाट तलको त्यो किचनबाट बोलाउँदै हुनुहुँदो रहेछ। सो बाजेले चाहिँ दुध अनि त्यसपछि के अरे इस्कुस ल्याइदिएर आउनुभएको रहेछ, पुन्टे इस्कुस। अब छिप्पेको छ,
मिठो छैन हिजो, हाम्रो नै हिजो मिठो।
ए पुन्टे इस्कुसहरू बनाउनु भएको रहेछ, अनि त्यही ल्याइदिनु भएको रहेछ बाजेले। अनि तलबाट बोलाउनु हुँदै रहेछ। सो अब हामी चाहिँ इस्कुस खान्छौँ अनि सुत्छौँ। सुत्नुभन्दा बाहेक केही काम छैन। गाई बाख्राहरू पनि सुत्दैछ। आया यस्तो अंशै भयो। अब एकछिन रेस्ट गर्ने अनि मात्रै के के गर्ने हो हेरौँला। स्टिल पानी चाहिँ यस्तै परिरहेको छ हो। अहिले चाहिँ हाम्रो 2:30 बज्न लाग्यो। म चाहिँ आज सुत्नै भएन क्या। फुपा हजुर अहिले फुपू आउनुभएको छ, अनि उठ्यो अनि बाजेले दुध ल्याइदिनु भएको रहेछ। यो खाँदैछु। भाँडा चाहिँ जसो तसो गरेर माझ्यो। यस्तो पानी पर्छ किन?
ठुलो घटाउनु त्यत्रो भयो।
आमा चाहिँ भित्र बस्यो भने चाहिँ बत्ती छैन क्या। बत्ती लगातार हिजोदेखि पानी पऱ्यो पनि बत्ती गएको थिएन। अब गयो कि के हो थाहा छैन, आउनु पनि सक्छ नआउनु पनि सक्छ। गाउँमा बत्तीको त त्यही हो। बुवा चाहिँ स्कुल जानुभएको, यस्तो चिसो हो भने जानु पऱ्यो स्कुल त। यो चाहिँ पहिला पहिला खसा खान्थ्यो पहिला। हामी आमाले लास्टै दुःख गर्नुहुन्थ्यो नि त। बुवा स्कुल गइहाल्नुहुन्थ्यो, कोदो बेच्न पनि जानुहुन्थ्यो त्यहाँ बजारमा क्या। अनि त्यो हामीलाई यस्तै ल्याइदिनुहुन्थ्यो जहिले। त्यो एउटा बाजे हुनुहुन्थ्यो, खै नाम पनि खै के पो थियो, गेले बाजे कि के भनेर, त्यहाँबाट जहिले ल्याइदिनुहुन्थ्यो यस्तो। त्यही भएर स्टिल अझै मनपर्छ क्या। हुन्छ नि हरेक कुराहरूसँग चाहिँ मेमोरीहरू हुन्छ क्या। यही ल्याइदिँदा पनि हामी यति खुसी हुन्थ्यौँ पहिला पहिला। अर्को हरेक कुराको चाहिँ यस्तो हुँदो रहेछ क्या, टाइम हुँदाखेरि हामीलाई त्यो कुरा मन पर्दैन होइन, जब टाइम सकिन्छ त्यो कुरा मनपर्छ हामीलाई हुन्छ, तर त्यो कुरा मन पर्नै छोड्यो। बदाम अस्ति कुमारी फुपूले ल्याइदिनु भएको बदाम चिसो छ होला है। यतापट्टि
भुसमा बसेको छ, गफ ठोकेको छ।
म त्यतापट्टि बसेकै छैन।
ओल्लोमा बिसाएको थियो जम्मै चाकमाथि बोकेर बाख्रा हुन्छ हौ।
अब त तर खुल्छ जस्तो छ, पारिपट्टि त पुरा उज्यालो भइसक्यो। यो चाहिँ भैँसीको दुध हो। ठुलोमाले भैँसीको दुध खायो भने त बोधो पो भइन्छ भन्दैन। सो हामी चाहिँ खाजासाजा खाएर अब चाहिँ हामी चाहिँ जाँदैछौँ बाख्रालाई घाँस काट्न। आफूले त खाइयो, बाख्रालाई पनि दिनु त पर्यो, भैँसीलाई पनि दिनु पर्यो, तिनीहरूलाई पनि भोक त लाग्छ होइन। अहिले चाहिँ पानी हल्का रहेछ, सायद सायद खुल्छ होला मौसम। हेर्नु कस्तो बब्बाल देखेर पारी, वा ठ्याक्कै त्यो प्लेनहरूमा माथिबाट देखिन्छ नि, ठ्याक्कै त्यस्तै देखिरहेको अहिले चाहिँ। यहाँ तल यो सुर जिल्ला हो सबै। सो यो अम्लिसोको घाँस काट्ने निर्णय गरिएको छ, आमाले निर्णय गर्नुभएको हो। त्यही भएर म चाहिँ निर्णयको कदर गर्दै गर्दै यहाँ घाँस काट्न आएको छु। अब म घाँस काट्छु। घाँस काट्दाखेरि चाहिँ अब फोन समाउने मान्छे छैन, त्यही भएर म पहिला काट्छु है त ल। घाँस काटेर बाजेको घरतिर जाँदैछु। आमा नै आउँदै हुनुहुन्छ।
हिँड्नै गाह्रो भयो। को हुनुहुन्छ हाम्रो बाजेको घरमा? Let's see. धुवा बाल्यो नि त। अझै पनि यस्तोमा पनि मौरी रनिङ मार्दैछ। ओ फुच्चे, त्यो फुच्चे के गर्दैछ? के गरेको? त्यो के गरेको तिमी? के धुँदैछ यो?
के
के हो? किन आज आएन भनेको त?
साइकलको पाङ्गा धुँदैछ।
फोहोरी नदेऊ। अहिले लुडो कम्पनीहरू यता सब मिलेर
टिपिहालेर
ए लुडो खेल्दै बसेछ। को को देखिँदैन पनि फेरि। फुपू चाहिँ लुगा ढोक्को थै ठोक्को थै, सानो बच्चा चाहिँ लुगा ढोक्को थै। ए पुन्टु, पुन्टु यता हेर।
सरी छ त लुगा उन्टुकलाई नि ल देखाइहालौँ त। आयो
यो पुन्टुको त कति छ भिडियोमा। भयो सफा भइसक्यो, त्यो भइसक्यो।
फोहोर एकैचोटि ऊ ट्याङ्की ऊ डरममा नलगाऊ है, फोहोर हुन्छ जम्मा। फोहोर फोहोर म पखालिदिन्छु थाप
यहाँ दुईजना फुपू बधाई मिलेर काम गर्दै हुन्छ।
होइन काम भन नि। यसले ऊ बोतल अघि फोहोर सरीको हालेछ नि कराएको नि।
ए
लु लैजाऊ
खै सुसन चाहिँ
उसन ऊ डाङ डाङ डुङ गर्दैको नि बहिनी उठेको
आज तिमी किन आएनौ मेरो घरमा? Why why? खै छाता फोन हेरेर हो नि, हामीलाई थाहा हुँदैन, नत्र आउँदैनौ तिमी।
फोन हेर्दा
छाता ओढेर नि आउँछौ नि। नडुबाउ त्यहाँ।
छाता ओढेर नि आउँछ।
अब त यो सयपत्रीहरू पनि तयार सकियो सकियो यिनीहरूको बाँच्ने अवधि। अब त बाख्रालाई घाँस पो होइन आमा?
भाले के यो भाले नचलाइने भाले।
यस्तो जिन्दगी पनि यस्तै हो, हरेक मान्छेको जिन्दगी पनि यस्तै हो। म चाहिँ अब टोपी सोपी लगाएर म जाँदैछु साग टिप्नलाई। मैले अघि एउटा कप पनि फुटाएँ सिसाको। सागहरू हल्का फुल्का चाहिँ टिप्न मिल्छ। आमाको टोपी हो, मैले टोपी लाउँछु तर लास्ट उयो लाग्छ क्या, पानी पर्छ नि त, अनि छिस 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 पर्छ अनि चिसो लाग्छ भनेर हो मैले चाहिँ यस्तो गरेको चाहिँ। सो अब म चाहिँ यहाँबाट साग टिपेर लान्छु। ओ त्यो केटा को आउँदैछ पुच्चे हेर्नु। सानो भाइ कहाँ गएर आएको त? ए ठुलो भाइ हो, कहाँ गएर आएको त? के किनेर ल्याएको? एउटा त एक्लै खान्छ सानो त्यो सबै? ए पसल गएर आउँदो रहेछ। तिनीहरूलाई यहाँ बाटोमा बसेर ल्याङ खाँदै बस्छु। सो यहाँ साग चाहिँ यस्तो छ, तर खाने बेला त भएको छ कि यो चिसोले गर्दाखेरि चाहिँ तनाव हुन्छ हौ। अस्ति हामीले रोपेको सागहरू त हो यिनीहरू सबै। सो अब म ढिला नगरिकन साग टिपेर गइहाल्छु, नत्र चिसो लाग्छ गाइज।